कसरी मैले बिरामी भएर हस्पिटलमा भर्ना भएको बेला त्यहीको एउटी फुच्ची अनि मोटी मोटी मिलेको चाक ठूला दुध भएकी सेक्सी नर्सको पिन्की बजाए त? जिन्दगीमा यस्तो घटना कमै मात्रामा हुन्छ। सपनामा धेरै केटीहरूसँग ब्लू फिल्ममा रोल प्ले गरेर चिकेको धेरै देखिएको छु, तर रियल लाइफमा त्यस्तो कहाँबाट पाउनु? बल्ल बल्ल एउटी केटीलाई फर्काएर नाटक पारेर पुती चिक्न पाइन्छ। मलाई त नर्स केटी एकदमै मनपर्छ। अझ नेपालको नर्सहरू क्या च्वाक हुन्छ ओहो। भर्खरको कलिलो उमेर, लोभलाग्दो उम्लेको बैस अनि मिलेको जिउ, थाहा थिएन कहिले त्यस्ती केटको गुफाको दर्शन गर्न पाइन्छ भनेर। जहिले बिरामी भएर हस्पिटलमा बसु बसु लाग्ने। मनैबाट चाहे भगवानले सबै कुरा पूरा गरिदिन्छन् भने जस्तै साथी र म फुटबल खेल्दै गर्ने क्रममा म लडेर मेरो हातमा चोट लाग्यो। मलाई हस्पिटलमा लगियो। डाक्टरले अपरेसन गरेर रड राख्नुपर्छ भन्नुभयो। म हस्पिटलमै भर्ना हुनु पर्यो। शरीर दुखे पनि मेरो वार्डमा भएका सेक्सी सेक्सी नर्सहरू हेर्न पाइएको थियो। साथीहरूसँग बसेर सबै नर्सहरू हेर्दै थिए। त्यसमध्ये मलाई एकजना एकदमै राम्री मनले खाएको जस्तै भेटे। फुच्ची फुच्ची अनि मोटी मोटी मिलेको चाक, ठूला दुध अनि छिनेको कम्मर। उनीलाई देखेर लभ एट फर्स्ट साइट त थाहा भएन, तर लस्ट एट फर्स्ट साइट पक्कै भयो। चिक्न पाए पनि नपाए पनि सम्झिनलाई एउटा नर्स भने पाए। उनको नाम मनिषा रहेछ। जे होस्, मनिषा एकदम फ्रेन्डली थिइन्। मेरो भोलिपल्ट अपरेसन थियो। मनिषा बेला बेलामा चेक गर्न आइराख्थिन्। म एक्लो भएको बेलामा मसँग कुरा पनि गर्थिन्। मसँग मात्र यस्तो खुलेर कुरा गरेको हो कि अरूसँग पनि यस्तै हो त्यो त थाहा भएन, तर मलाई मनिषासँग कुरा गर्न मजा आइरहेको थियो। म पनि के कम उसलाई जिस्क्याउँथे। यसो हेर्दा पनि सुन्दर नै थिए। त्यही भएर हो कि मसँग बोल्न आउने, तर बेला बेलामा कुरा भएर पनि हामी राम्रो बोल्ने भइसकेका थियौँ। भोलिपल्ट मलाई अपरेसन थिएटर लग्नको लागि पनि मनिषा आएर सबै रेडी गराइदिइन्। अनि मैले उनलाई मेरो अपरेसन पछि भेट है भने अनि आँखा चिम्काइदिए। मनिषा मुसुक हँसिन। मलाई हाँसितो फसी भने जस्तै लाग्यो। केटाको मन नै त हो, अति सोच्नु पनि स्वाभाविक नै होला। मेरो अपरेसन सफल भयो, तर मनिषा 2 दिनसम्म भेट्न आइनिन। मलाई वार्डमा गाह्रो भएर क्याबिनमा सारेको थियो। आमा बुबा काममा बिजी भएकोले साथीहरू मलाई कुरेर बस्थे। म जहिले मनिषा आउँछ कि भन्ने आशामा बसिरहन्थे, तर आइने। एक दिन डाक्टर आउनुभयो र हेर्नुभयो। त्यस्तो केही भएको छैन, डराउनु पर्दैन, भोलि दिउँसो डिस्चार्ज गरिदिन्छु भन्नुभयो र जानुभयो। एउटा मौका थियो नर्सलाई पत्याउने भन्दै साथीहरूसँग कुरा गर्दै थिए। ढोकामा ढकढक गरेको आवाज आयो। को रहेछ भनेर हेरेको त मनिषा रहेछिन्। म एकदम खुसी भए। ड्युटी सकेर मलाई भेट्न आएको रहेछिन्। स्वाद देखिएको थियो। अनि मैले साथीहरूलाई आँखाको इसारामा बाहिर जाऊ भने। साथीहरू औषधि किनेर आउँछौँ भन्दै बाहिर निस्किए। मनिषा मेरो बेड छेउको बेन्चमा आएर बसी। अनि हामी गफ गर्न थाल्यौँ। गफै गफमा मैले मोहनी लगायो कि के हो भनेर जिस्काए। मोरी मक्ख परेर मस्किन थाली। घरिघरि मलाई छुँदै कुरा गर्थी। उसको हातले मलाई छुँदा मेरो जिउ नै सिरिङ भएर आउँथ्यो। च्याप समातेर किस गर्दिन मन लाग्थ्यो। मैले उनलाई मरो सिरानी मिलाइदिउ भने। उनी म माथि यसो झुकेर सिरानी मिलाउने क्रममा उसको ओठ ठ्याक्कै मेरो ओठमाथि परियो भने उसको दुधले मेरो छातीमा हल्का छुँदै थियो। मलाई त कस्तो कस्तो भएर आयो। मैले उसको सास महसुस गर्न सक्थे। मेरो मनमा अनेक थरीका भावना आयो। सास बढ्न थाल्यो। खप्न सकिन, लाडो ठनक्क थन्कियो। केही सोच्न सकिन अनि जे पर्ला पर्ला भनेर उनलाई मेरो जिउ माथि ताने अनि म माथि सुताएर र बेस्कन समाएर राखे। उनी छक्क पर्दै छोड्नु के गर्नुभएको यस्तो अरूले देख्यो भने भन्दै थिइन्। अनि मैले एक किस देऊ नत्र म जान दिन्न भने। पहिले त मानेकी थिइने। बल्ल बल्ल फकाएर मानिन् र ओठमा च्वाप्प किस गरी। उनले ल भयो अब छोड भनी। मैले मज्जा आएन, तिमीलाई त किस गर्ने आउँदो रहेनछ भने। उनको त इगो हट भएछ। उनी झर्किँदै आउँछ भन्दै तल झुक्दै मेरो माथिल्लो ओठ चुस्न थाली।
मैले पनि उसको तल्लो ओठमा बिस्तारै टोक्दै मेरो हात उसको चाकमा लागेर मुसार्न थाले। मनिषा थोरै मज्जा लिँदै थिइन्। उम् उम् गर्दै थिइन्। भर्खरको कलकलाउँदो उमेर, त्यो माथि नर्सको ओठ यसरी चुस्न पाउँदा मलाई निकै मजा आइरहेको थियो। उनको कपडाबाट आएको हस्पिटलको गन्धले मलाई झन् सिक बनाउँदै गयो। उनलाई पनि त्यस्तै भएको उनको जोसबाट पत्तो लाग्थ्यो। कता कता यो मलाई सपना जस्तो लागिरहेको थियो। आफूले सोचेकै भनेकै केटी त काल्पनिक यौन कथामा मात्रै सम्भव हुन्छ भन्ने लागेको मलाई आज उनी पाउँदा खपी नसक्नुभयो। उनलाई पनि चिक्न मन लागेको रहेछ भनेर मलाई थाहा भयो। मैले मनिषाको पाइन्टभित्र हात लगेर चाक मजाले मसल्न थाले। मनिषाले नाटक पारेर भयो अब छोड भनेर उठी। मैले पुतीमा छोएर भने, यदि भएको भए यो किन भेजेको त? उनी मुसुक्क हाँसिन् अनि बाहिर चियाएर हेरिन्। कोही छैन भन्ने पक्का भएपछि ढोकाको चुकुल लगाइन् अनि भित्र आएर सिधै कपडा खोलेर नाङ्गै भइन्। ओहो ओहो, कस्तो सेक्सी जिउ, ठुल्ठुलो दुध, कालो डल्लो डल्लो निप्पल, मिलेको शरीर, पुती पनि पुरै सेभ गरेकी। थोरै हाइट भएको भए त उनी पुरै मिस वर्ल्ड जस्तो देखिन्थिन् होला। सेक्सी नर्सलाई चिक्न तयार थिए। मेरो लाडो पनि उठेर सलामी दिइरहेको थियो। एकैछिन बाहिर निस्किन नपाए त्यो हस्पिटल कपडा नै च्यातिएला जस्तो देखिन्थ्यो। उनले मेरो हस्पिटलको कपडा छोडाएर साइडमा राखिदिइन् अनि मेरो बेडमाथि चढिन अनि मेरो थन्केको लाडोको माथि बसेर कम्मर मत्काउन थालिन्। मैले पनि तलबाट साथ दिँदै थिएँ। मैले किस गर्न थाले। मनिषाले छिटो गर्नुपर्छ, हामीसँग समय छैन, डाक्टर राउन्डमा आउने टाइम भइसक्यो भन्दै मच्चिन थालिन्। मैले पनि भरपूर साथ दिइरहेको थिएँ। एकछिनपछि उसले पुतीबाट लाडो निकालेर हातले खेलाउँदै मेरो घाँटीमा किस गर्दै तोक्न थाली। आ आ आ, हामी दुवैलाई जवानीको प्यास मेटाउन पाएकोमा एकदम मजा आइरहेको थियो। 4-5 मिनेटपछि मनिषाले मेरो लाडो उसको भिजेको पुतीमा हाल्न थालिन्। मैले पनि उसको दुध मोल्दै निप्पलमा चिमोटी दिए। उनी पनि उम् उम् आई भन्दै थिए। अनि मेरो लाडो स्वात्तै उसको पुतीभित्र छिराएर झन् जोरले उफ्रन थालिन्। उनको दुध तलमाथि गर्दै थियो भने उनी उम् उम् गर्दै कराउँदै थिइन्। मेरो झर्न लाग्यो भन्दै झन् जोर जोरले उफ्रन थालिन्। त्यो देखेर मैले पनि तलबाट जोर जोरले चिक्न थाले। दुवैजनाको जोसले प्ल्यात प्ल्यात आवाज आउँदै थियो।